प्रश्नबाट भाग्नुभयो तपाईँ।
तपाईँले 3 मिनट प्रश्न गर्दा 3 मिनटमा मलाई 3 सेकेन्ड पनि बोल्न दिनुहुन्न, आफू 3 मिनट प्रश्न गर्नुहुन्छ।
4 मिनट बोल्नु भएको छ माननीयज्यू, तपाईँले 4 मिनट,
जवाब सुनाउन साथीहरू,
मैले
7 मिनट भयो, 4 मिनट तपाईँले बोल्नुभयो, 3 मिनट मैले बोलेँ।
जवाब सुनाउन साथीहरू, जवाब सुनाउन प्लिज।
न अब होइन,
प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि कहीँ कतै मिचेको छ भनेर भन्नुभयो। त्यही प्रश्न मैले तपाईँलाई भने, यहाँ कसरी अमर्यादा भयो, मर्यादित कसरी भएन?
नै हजुर
जवाबबाट भागेर अन्यत्र फैलाउन खोज्दै हुनुहुन्छ क्या तपाईँ?
सुन्नु प्लिज,
माननीय जस्तो व्यक्ति, जनताबाट जननिर्वाचित तपाईँ माननीय,
म तपाईँहरूलाई सम्मान गर्छु पत्रकारलाई, तर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। जनताका प्रश्नबाट तपाईँ भाग्नुभयो।
तपाईँ नेपालले बनाइदिएको, संसदले बनाइदिएको उतो टेन्टमा नबसेर यो गाडी ठाउँमा बस्ने ठाउँमा नै तपाईँले चाहिँ गर्ने भन्नुभयो। तपाईँले मलाई हरेक ठाउँमा उत्तर दिनका लागि 1 इन्ची पनि समय दिनुभएको छैन। इभन लो
मैले 10 चोटि 15 चोटि एउटै क्वेसन दोहोऱ्याइसकेँ, तपाईँ जवाफबाट अन्यत्र भागिरहनु भएको छ।
तपाईँ अहिले पनि
नेपालले चाहिँ भारतको भूमि कहाँ कहाँ मिचेको छ अलिकति भनिदिनुहोस् त। थाहा छैन होइन तपाईँलाई?
मान्यज्यू, आज प्रधानमन्त्रीले
मलाई
मिचेको छैन?
जसरी बोल्नुभयो नि,
मैले यो विषय
भन्नुहोस् न, प्रधानमन्त्रीले भन्नुभयो नि, तपाईँका प्रधानमन्त्री, तपाईँका वरिष्ठ नेताले भन्नुभयो नि,
तपाईँ माननीय हो नि, माननीयज्यू, जनताले तपाईँले प्रतिनिधि बनाएर पठाएका छन्।
सुन्नुहोस् न, पहिला कुरा प्रधानमन्त्रीज्यूले दिएका प्रश्नको उत्तर प्रधानमन्त्रीज्यूको लेभलबाट खोज्नुहोला। जुन कुरा प्रधानमन्त्रीज्यूले दिने उत्तर मैले दिन मिल्दैन, मैले दिने लेभलको उत्तर प्रधानमन्त्री, त्यसो नभन्नु होला।
तपाईँले दिन मिल्दैन। त्यसो भए तपाईँसँग जवाफ छैन भनेर भन्नुहोस् न।
प्रश्न जवाफ नहुने भन्ने हुँदैन, तर जवाब हामीले
जवाफ छ भने त भन्नुहोस् न, जवाफ त दिनुहोस् न।
प्रधानमन्त्रीले बोल्दै गर्दा तपाईँले ढ्याप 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 ताली बजाउनु भयो
सुन्नुहोस्,
ताली
क्या मान्यज्यू, यो
एउटा सुन्नुहोस्,
बजाउनु भयो नि त।
गलतमा पनि तपाईँहरू भन्दा तपाईँले ताली बजाउनु भयो, यो कुरा
देशले भूमि मिचिरहेको छ भन्दा तपाईँहरूले ताली बजाउनु भयो क्या।
तपाईँहरू यसो सुन्नुहोस् न, हजुरहरू धेरैजना हुनुहुन्छ, मिलेर संयमतापूर्वक एकजनाले प्रश्न गर्नु हो नि त्यसको उत्तर दिन सजिलो
चाहिँ हो तपाईँहरूमा।
प्रश्न एउटै हो, तपाईँले जवाफ नदिएकाले यो
होला।
जवाफ दिनुहोस् ल, भयो, जवाफ दिनु नि त मान्यज्यू।
दोहोरिएको हो।
फेरि मैले चाहिँ बोलिसक्नै पाएको छैन,
नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर मैले भने, त्यो भन्नुहोस् न, त्यो जवाफ दिनुहोस् न।
मैले बोलिसक्नै पाएको छैन। हजुर प्रश्नमाथि प्रश्न राखिरहनु भएको छ, हजुरकै प्रश्न सुन्ने कि मैले उत्तर दिने?
अब उत्तर दिनुहोस्, कहाँ कहाँ मिचेको छ?
दिनुहोस् हजुर, उत्तर दिनुहोस्।
अब सुन्नुहोस्, अब मैले नटुङ्गन्जेल प्रश्न नगर्नु होला ल,
ल हस्।
होइन, क्रस गर्न पाइन्छ,
हुन्छ? तपाईँलाई क्रस गर्न कहाँ पाइन्छ कहाँ पाइँदैन भन्ने कुरा मलाई यो मलाई जानकारी छैन होला।
त्यो हाम्रो भूमिका हो, त्यो हामीले जान्ने कुरा हो। ल भन्नुहोस् न त, कहाँ कहाँ मिचेको छ? फेरि त्यही क्वेसन,
पत्रकार महोदय सुन्नुहोस् न, पहिला मेरो प्रश्नको उत्तर दिनु अनि म तपाईँको प्रश्नको उत्तर दिन्छु ल। त्यति त मानिदिनु न, पत्रकार भएपछि मानिदिनुहुन्छ नि।
कहाँ कहाँ मिचेको छ भूमि, त्यो चाहिँ भनिदिनुहोस्।
पहिला होइन हजुर, पहिला मैले एउटा प्रश्न गर्ने अधिकार राख्छु हजुरलाई।
होइन, प्रश्न
तपाईँ त
पहिला
जवाब होइन, प्रश्न गर्न पाउनुहुन्छ, तर मैले प्रश्न गरिसकेको छु।
कानुनको विद्यार्थी पनि हो, यस्तो कुरा प्रधानमन्त्री बोल्न मिल्छ कि मिल्दैन हजुरले भनिदिनु
पहिला सुन्नु नि त, म कानुनको विद्यार्थी हुँ, पत्रकारिता कानुनको सन्दर्भमा पनि म जानकार मान्छे भएकाले र तपाईँहरूले मैले बोलेका कुरा 1 मिनट सुन्न सक्नुहुन्छ
ल।
मजाले सक्छौँ।
सकिन्छ, सकिन्छ।
अनि प्रश्न राख्नु होला ल।
ल हस्, हस्।
एक पहिलो कुरो सुन्नुहोस् है, यो संसदको बाहिरको ठाउँ हो, प्रश्न सोद्धा मर्यादित तरिकाले एउटा मान्छेलाई खेदे जस्तो गरेर नसोध्नु होला, किनभने फेरि न अब होइन
यो यहीँनिर काटेँ मैले। प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि कहीँ कतै मिचेको छ भनेर भन्नुभयो।
तपाईँ सुन्नु,
त्यही प्रश्न मैले तपाईँलाई भने, यहाँ कसरी अमर्यादा भयो, मर्यादित कसरी भएन?
अमर्यादा भयो।
फेरि मेनुपुलेट नगर्नु न प्लिज मित्र।
फेरि भन्नुहोस् न।
पत्रकार भइसकेपछि देशको चौथो अङ्ग हो, हामीले तपाईँलाई सम्मान गरे हो, त्यो सम्मान तब तपाईँहरूले प्राप्त गर्नुहुन्छ जब तपाईँहरूले कुनै कुरालाई
मर्यादित भएन भन्नुहुन्छ, कहाँनिर अमर्यादित भयो त्यो चाहिँ भनिदिनुहोस् न।
हो। म ठ्याक्कै भन्छु, मैले तपाईँसँग 1 मिनट समय मागेको थिएँ, तपाईँले कुनै पनि शब्दमा 1 मिनट समय दिनु भएन मलाई बोल्न, किनभने तपाईँले आफ्नो प्रश्न मात्रै राख्नुभयो।
तपाईँले त प्रधानमन्त्रीले नेपालको भूमि भारतले मिचेको छ होइन, नेपालको भूमि भारतले मिचेको छ भन्दै गर्दा तपाईँले त ताली ड्याम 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 बजाउनु भएको थियो, टेबल ठटाउनु भएको थियो। आहा, ठिकै लागेछ होइन तपाईँलाई?
सुन्नुहोस् न पत्रकार महोदय, तपाईँ क्यामेराबाट अगाडि हुनुहुन्छ, मेरो खिच्नु भएको छ, तर तपाईँको फोटो खिचिया छैन, अनि तपाईँ मैले सोधेका प्रश्नको तपाईँले उत्तर दिनै दिनुहुन्न।
यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू, यहाँ जवाफको कुरा हो, विषयको कुरा हो, यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू।
त्यही त महोदय सुन्नु न, हजुरको मैले अन्तर्वार्तामा दुईतिर बसेका छैनौँ, तपाईँले आफ्नो अनुहार फेस देखाउनु भएको छैन। म बडा सम्मान गरेर पत्रकारका अगाडि उभिएको छु, यत्रो सबै पत्रकारहरू हुनुहुन्छ, उहाँहरू सुनौ न त उहाँको 1 मिनट भन्नुहुन्छ, तर तपाईँ आफ्नो माइक अगाडि ल्याएर यी सबै पत्रकारहरूले उत्तर सुन्न पाउने हकै वञ्चित गर्दै हुनुहुन्छ र तपाईँ एउटा प्रश्न
मैले मात्रै तपाईँको
होइन,
टेलाउनु
जवाफ खोजेको मानिन्ज्यू, तपाईँको जवाफ खोजेको हो बस।
जवाफ दिनुहोस् मान्यज्यू, भइहाल्यो।
सुन्नुहोस् न,
हजुरले प्रश्न, हामीले प्रश्न राख्दै गर्दाखेरि त्यसको जवाब दिएपछि हजुरको कुरा पनि हामी सुनौला नि
तपाईँ सुन्नुहोस्,
सुनाउन पहिला हेत्तेरिका,
त। हजुरले त्यसको जवाब दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा
पहिला सुन्नुहोस्, तपाईँ होइन,
पहिला हामी सुनाउन हौ।
आयो क्या पहिला कुरा।
म तपाईँहरूलाई जवाब दिन्छु, तर जवाब तपाईँहरूको जबरजस्त तरिकाले त्यो चाहिँ पत्रकारिताको
कि त जवाब छैन भन्नुहोस्, हामी सोध्दैनौँ मान्छे, सोध्दैनौँ।
तरिका सुन्दैछौँ त हामी, सुनाउनु सुनाउनु हौ साथीहरू।
तपाईँ सुन्नुहोस् ल, भन्नुहोस् त, उहाँले मैले उत्तर 1 मिनट बोल्न दिनुभन्दा बोल्न दिइराख्नु भएको छ कि छैन भन्नुहोस् त।
छैन छैन छैन,
यो पत्रकारको धर्मभित्र पर्छ भन्नुहोस् त, हजुरले भन्नु त पर्छ?
तपाईँलाई मैले 3 मिनट एउटै क्वेसन दोहोऱ्याएँ, त्यो
सुन्नु पर्यो, जवाब सुन्नु
सुन्नुहोस्,
क्वेसनको एन्सरबाट तपाईँ
पर्यो।
तपाईँले 3 मिनट गर्दाखेरि,
भाग्नुभयो, प्रश्नबाट भाग्नुभयो तपाईँ।
तपाईँले 3 मिनट प्रश्न गर्दा 3 मिनटमा मलाई 3 सेकेन्ड पनि बोल्न दिनुहुन्न, आफू 3 मिनट प्रश्न गर्नुहुन्छ।
4 मिनट बोल्नु भएको छ माननीयज्यू तपाईँले, 4 मिनट,
जवाब सुनाउन साथीहरू,
मैले
7 मिनट भयो, 4 मिनट तपाईँले बोल्नुभयो, 3 मिनट मैले बोलेँ।
जवाब सुनाउन साथीहरू, जवाब सुनाउन प्लिज।
सुन्नुहोस् पत्रकार महोदय, तपाईँको शुभ नाम बताउनु त, मलाई नाम बताउनुहोस् त। तपाईँले नेपालको मिडियाबाट प्रतिनिधित्व गर्दै गर्दा एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रश्नमा उत्तर दिन पनि नदिइकन यो किसिमको व्यवहार गर्दा मलाई राम्रो लागिरहेको छ। मेरो पत्रकारहरू त ठिक हुनु।
तपाईँले जवाब दिइरहनु भएको छैन, मेरो लेभलबाट यो जवाब दिन सक्दिनँ भन्नुभएको छ, यो रेकर्डेड छ माननीयज्यू।
सबै सुन्नुहोस् न, तपाईँका प्रश्नहरू के हुनु पर्यो? प्रतिनिधि सभाको एउटा सांसदलाई राख्ने प्रश्न, जुन प्रश्नमा तपाईँले मसँग गर्नु पर्यो, सबै पत्रकारहरूको उहाँको कुरामा सदर हो, उहाँले गरेको व्यवहार ठिक छ भन्नुहुन्छ भने म उत्तर दिन्छु। तपाईँले हात उठाउनु होला त, ल भन्नुहोस् हजुर,
मैले व्यवहार के गरेको छु माननीयज्यू, त्यो भनिदिनुहोस् त, त्यो
मान्यज्यू, व्यवहार भन्दा पनि तपाईँलाई प्रश्न
म सोध्छु,
व्यवहार के भएको छ भन्नुहोस् त।
राखिएको,
सुन्नु, फेरि तपाईँ अर्को हुल थप्दै हुन्छ, दुईजना ठिक छ। उहाँ भन्नुहोस्, उहाँले गरेको ठिक छ, मैले उत्तर दिन पाउनुपर्छ पर्दैन?
यो एक्टिभिटिजको कुरा होइन माननीयज्यू, जवाब मात्रै चाहिएको, जवाब चाहिएको,
ल तपाईँ देखाउनु न, त भन्नुहोस् ठिक छ, ठिक छ, तपाईँ भन्नु त ठिक छ, मलाई उत्तर दिन उहाँले दिइराख्नु भएको छ, ल उहाँले भन्नु त के भयो?
जवाब चाहिएको माननीयज्यू,
बढी भयो।
जवाब चाहिएको माननीयज्यू, जवाब चाहिँ चाहिएको माननीयज्यू, यो अन्यथा यो
मैले उत्तर दिने अवसर उहाँले दिइराख्नु भएको छ भन्नु त, मैले के भनौँ ल भन्नुहोस्।
जवाब चाहिँ चाहियो मान्छे, अरू केही पनि चाहिएन हामीलाई।
उहाँ भोलिया भोलै हुनुहुन्छ, मैले उत्तर दिनका लागि जवाफका लागि ऊ त्यहाँ हिँड्नुहोस्, त्यहाँ हिँड्नुहोस्, त्यहाँ माइक राख्न हाम्रो संसदले व्यवस्था गरिदिएको छ, त्यहाँ राखौँ। तपाईँहरूका 50वटा प्रश्नको म 50वटै उत्तर दिन्छु, तर सुन्नुहोस् न,
ठिक छ, तपाईँले भनेकै पत्रकार लिनु होला त्यहाँ, त्यो पनि भन्छु म।
होइन त्यही त होइन
अब यति आइसके पछाडि म यति भन्न मन थिएन, तपाईँको जवाब मात्रै कुरेको थिएँ।
हजुर भनेपछि यता देखाउनु त, त्यो ठाउँमा पत्रकारका लागि बनाइदिएको ठाउँमा तपाईँ प्रश्न नसोध्ने हजुर
यति हो भने चाहिँ तपाईँका पत्रकार त्यहाँ लिनु होला। तपाईँ जवाबबाट भागेर अन्यत्र फैलाउन खोज्दै हुनुहुन्छ क्या तपाईँ?
सुन्नु प्लिज,
माननीय जस्तो व्यक्ति, जनताबाट जननिर्वाचित तपाईँ माननीय,
म तपाईँहरूलाई सम्मान गर्छु पत्रकारलाई, तर यही संसदको हलमा बसेर हामीले यो ठाउँमा
तपाईँले मसँग जवाब छैन, मेरो लेभलबाट यो जवाब दिन मिल्दैन भनिसके पछाडि यी क्वेसन आएका हुन्, यी प्रति प्रश्नहरू आएका हुन् मान्छे।
सुन्नुहोस् न पत्रकार महोदय, फेरि म दोहोऱ्याउँछु, तपाईँले यहीँ उभिँदाखेरि पनि तपाईँले मलाई 1 मिनट बोल्न दिइराख्नु भएको छैन, किन हो थाहा छैन।
तपाईँले प्रश्नलाई अन्यत्र मोडेको कारणले गर्दा यसरी यो स्थिति उत्पन्न भएको हो।
हेर्नुहोस्, म तपाईँका प्रश्नको उत्तर दिन्छु, तर उत्तर दिने समय दिनु न, मैले भनिराखेको हो।
ल भनिदिनुहोस्, अब मेरो प्रश्न छ, नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ, यो चाहिँ तथ्य भनिदिनुहोस्।
अब हामी साथी जवाब सुनाऊ कृपया,
प्लिज सुन्नुहोस्, अब तपाईँ सुन्नुहोस्, कति समयसम्म तपाईँ यो गर्नुहुन्छ?
जवाब सुनाऊ,
ऊ यहाँ हेर्नुहोस् त, कति ठाउँ पर छ, त्यहाँ गएर दिउँ न त्यो, किन?
जवाब दिने कि मान्यज्यू अन्यत्र मोड्ने प्रश्न?
सुन्नुहोस्, यो ठाउँ भनेको गाडीमा सडक गुड्ने ठाउँ हो, त्यही भएर पत्रकारलाई त्यहाँ बनाइदिएको, त्यहाँ देखाउनु होला।
त्यहाँ जाउँ, त्यहाँ जाउँ, ल त्यहाँ जाउँ,
त्यहाँसम्म तपाईँ जान नसक्ने र त्यहाँ आफ्नै पत्रकारलाई प्रश्न सोध्नुहोस् भनिदिनु भयो।
धन्यवाद मान्यज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जनताका प्रश्नबाट तपाईँ भाग्नुभयो।
तपाईँ नेपालले बनाइदिएको, संसदले बनाइदिएको उतो टेन्टमा नबसेर यो गाडी ठाउँमा बस्ने ठाउँमा नै तपाईँले चाहिँ गर्ने भन्नुभयो र त्यो ठाउँमा मैले उत्तर दिन्छु मैले भनिराख्दाखेरि तपाईँ दिनुहुन्न भन्ने।
होइन, हजुरले पनि यहीँ आन्सर दिनुभयो त, अरू मिडियालाई यहीँ आन्सर
ए जवाब यहाँनिर तपाईँको जवाब छैन होइन?
सुन्नुहोस्, तपाईँहरू यसो छ,
दिनुभयो, तपाईँले दिनुभयो कि भएन पहिला कुरा।
तपाईँको जवाब यो यसमा उभिसकेपछि आउँदैन होइन मान्यज्यू?
सुन्नुहोस्, तपाईँहरूले मलाई प्रश्नको उत्तर होइन, भ्यू बेच्नका लागि यो किसिमको सुन्नुहोस्,
यो होइन, तपाईँको जवाब नआइसके पश्चात, तपाईँले प्रश्न चाहिँ अन्यत्र मोडिसके पश्चात यो प्रश्न उठेको मान्यज्यू।
सुन्नुहोस् पत्रकार महोदय, मैले तपाईँले जति उत्तेजित बनाए पनि म उत्तेजित भएर तपाईँको गलत,
मैले उत्तेजित पार्नलाई होइन मान्यज्यू, तपाईँ अन्यत्र मोड्दै हुनुहुन्छ। यो
तपाईँले मलाई हरेक ठाउँमा उत्तर दिनका लागि 1 इन्ची पनि समय दिनुभएको छैन। इभन लो
मैले 10 चोटि 15 चोटि एउटै क्वेसन दोहोऱ्याइसकेँ, तपाईँ जवाबबाट अन्यत्र भागिराख्नु भएको छ।
तपाईँ अहिले पनि म भन्दैछु, तपाईँले मलाई बोल्नका लागि समय नदिइकन के गर्दै हुनुहुन्छ? तपाईँको हातमा एउटा मोबाइल छ, यहाँ एउटा माइक्रोफोन बोक्नु भएको छ र यति म अब सुन्नुहोस्, सुन्नुहोस्,
अब भनिदिनुहोस्, नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ, कहाँ कहाँ मिचेको तथ्य भनिदिनुहोस्।
त्यहाँ जाउँ माननीयज्यू, हामी त्यहाँ जाउँ, त्यहाँ जाउँ, आउनुहोस् आउनुहोस्,
अब यसो उहाँले के भन्नुभयो भने त्यहाँ तपाईँले रोजेको, सुन्नुहोस् न, उहाँ पत्रकार महोदयले भने एउटा प्रश्न हेर्नुहोस् है, उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँले रोजेको पत्रकारलाई मात्रै उत्तर दिने ठाउँ हो, त्यसैले तपाईँ आफूले रोजेकालाई मात्रै दिन्छु भन्नुहोस् भनेर उहाँले भन्नुभयो।
फेरि पनि भाग्दै हुनुहुन्छ मान्यज्यू। 10 मिनट तपाईँ प्रश्नबाट भाग्नुभयो, 10 मिनट तपाईँ प्रश्नबाट
र सुन्नुहोस् यो विषय
माननीयज्यू, माननीयज्यू,
भाग्नुभयो, 10 मिनट तपाईँ प्रश्नबाट भाग्नुभयो,
सुन्नुहोस्, होइन सुन्नुहोस् न, होइन यसो यसो यसो
रोस्टरमा सबैलाई जवाब
10 मिनट तपाईँ प्रश्नबाट भाग्नुभयो,
यसो यसो सुन्नु न,
होइन, उतै उतै दिनु ल,
म रोस्टरमा जाउँ
10 मिनट प्रश्नबाट भाग्नुभयो तपाईँ।
एकजनाको लागि मात्र होइन।
ल, तर
उत्तर चाहिँ दिनपर्छ मान्यज्यू, उत्तर चाहिँ दिनपर्छ।
सुन्नुहोस्, अहिले म गरौँला, ठिकै छ, खिच्नुहोस् खिच्नुहोस्, ठिक छ मित्र।
होइन, ठिक छ, हामी खिच्छौँ त, हाम्रो त खिच्नै काम हो मान्छे।
तपाईँले खिच्दाखेरि मलाई केही टेन्सन छैन, तपाईँसँग म किन उ गर्छु र, किनभने यसो छ, तपाईँलाई प्रेस स्वतन्त्रता पनि थाहा छ, पत्रकारिताको आचार संहिता पनि थाहा छ नि त, होइन र?
होइन होइन, ठिक छ, होइन केही छैन, हामी होइन, एकदमै एकदमै थाहा छ, हो एकदमै थाहा छ मान्छे, एकदमै एकदमै मान्छे।
किन थाहा छैन र? ठिक छ, तर त यसो भन्नु भएन नि, त्यहाँ त तपाईँकै पत्रकारलाई दिनुपर्छ।
तर तपाईँ टोटल्ली भागिराख्नु भएको छ कि मान्छे, तपाईँ चाहिँ टोटल्ली भागिराख्नु भएको छ, 10 मिनट भाग्नु भएको छ।
यसो छ, तपाईँ सुन्नुहोस्, तपाईँसँग चाहिँ मैले उत्तर म चाहिँ कुनै कुराको जवाब दिन्न भन्ने अधिकार मैले राख्छु है।
अधिकार छ मानेज्यू, दिन्न भन्नु पऱ्यो नि त तपाईँले।
त्यो सुन्नु न, तपाईँलाई
ए भाइ सबैलाई प्रश्न राख्न दिउँ न यार, हाम्रो पनि राखेको छ प्रश्न, तिम्रो मात्रै छ। ल त्यहाँ जवाब दिउँ न।
तपाईँ जान्न, एउटा पत्रकारलाई अर्को पत्रकारले गर्ने हो त नि।
यहाँ सबैलाई उहाँले उता हुन्छ ल यहाँ सामूहिक रूपमा यहाँ भइसक्यो।
यहाँ सामूहिक भइसक्यो क्या हाम्रो ठाउँ।
मलाई एउटा काम गर्नुहोस्, है सुन्नुहोस्,
फेरि पनि मेरो त्यही प्रश्न छ मानेज्यू, फेरि पनि मेरो त्यही प्रश्न छ मान्ज्यू,
ल ल यहाँ बुम राख, ल बुम राख, बुम राख।
सुन्नुहोस्, यसो
फेरि पनि मेरो त्यही प्रश्न छ मान्ज्यू, नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ?
उहाँले जवाब दिनु।
पहिला राख्नुहोस् अनि भन्छु क्या, पहिला राख्नुहोस् प्लिज, किनभने म पनि एउटा सांसद हो र नेपाली नागरिक हो।
बुम यहाँ राखौँ न सबैजनाले।
मैले भनेको कुरा तपाईँ पुरा गर्नुहोस् अनि म गर्छु। क्यामेरा यहाँ राख्नुहोस्, म बोल्छु, हरेक प्रश्नको उत्तर दिन्छु, तर पहिला यहाँ क्यामेरा राखेर सिस्टमेटिक तरिकाले गर्ने हो भने म उत्तर दिन्छु,
बोल्नुहोस् मान्ज्यू, बोल्नुहोस् बोल्नुहोस्।
होइन ठिक हो, सबैको आउनु पऱ्यो नि।
होइन जबरजस्ती पाराले उ त्यो बाटामा अघि तपाईँहरूले जे गर्नुभयो नि, बाटामा गटटट गाडी कुद्ने ठाउँमा छेकेर अनि एउटा शब्दको उत्तर दिँदाखेरि के भन्ने भने प्रश्नबाट भाग्ने।
यो कसका कारणले यो परिस्थिति सिर्जना भएको भन्ने पनि बुझ्न पर्ला नि मानेज्यू, हाम्रा कारणले हो यो।
सुन्नुहोस्, म पहिला आज प्रत्येक पत्रकारलाई सोध्छु, मेरो गल्ती रहेछ भने म तपाईँसँग माफ माग्छु, तपाईँको गल्ती रहेछ भने यी सबै पत्रकारसँग तपाईँले माफ माग्नुपर्छ।
मैले प्रश्न गर्नु गल्ती हो भने चाहिँ म माफ माग्न तयार छु। हेर्नुहोस्,
ए भाइ हामीलाई प्रश्न गर्न देऊ न, तिमीलाई त यहाँ प्रश्न गर्ने, हामी पनि त्यही प्रश्न गर्दैछौँ के
म्यानुपुलेट नगर्नुहोस्, प्रत्येक प्रश्न सोध्छु। सुन्नुहोस्,
ल अब यो
अब जवाब दिनुहोस्।
होइन होइन सुन्नुहोस्,
नयाँ सेसनमा सुरु गरौँ होइन। अब यो पर्सनल युवाका रूपमा नलिउँ।
हाम्रो चाहिँ नि प्रश्न
अब
होइन
हुने हो नि त। ल
विषय चाहिँ यही हो मान्यज्यू, विषय यही नै हो।
विषयमा आउनुभन्दा अगाडि मेरो एउटा प्रश्न त दिनु न। तपाईँहरू सबैले के गरिरहनु भएको छ, मेरो प्रश्न नरोक्नुहोस् न, म पनि प्रश्न गर्ने ठाउँको मान्छे हो नि। पहिला मलाई भन्नुहोस्, हाम्रो चाहिँ पत्रकार महोदयले जे स्वभाव प्रस्तुत गर्नुभयो त्यो ठिक छ तपाईँहरूले सबैले भन्नुहुन्छ? ल मलाई यति त भन्नुहोस् त।
तपाईँले प्रश्न यहाँ गर्ने होइन, संसदमा गर्ने हो मान्ज्यू।
फेरि खबर तपाईँ नबोल्नु न, तपाईँको विषयमा मैले बोलेपछि अब तपाईँले प्रश्न गर्ने होइन। ल भन्नुहोस्, सबैले भन्नुहोस्,
तपाईँले संसदमा प्रश्न गर्ने हो मान्ज्यू, यहाँ होइन।
फेरि सुन्नु होला, तर सबै पत्रकारले भन्नुहोस् त, म उहाँले गरेको कुरालाई मैले एकचोटि देखाइदिनुहोस् ल।
तपाईँले यहाँ जवाफ दिने हो। जति बहुमत भए पनि तपाईँले प्रश्न यहाँ गर्ने होइन मान्ज्यू।
होइन होइन, बहुमत होइन, ल भन्नुहोस् त उहाँले गरेको ठिक छ?
यो एक्ज्याक्टली पर्सनल डिबेटमा
यो पर्सनल बन्यो मान्यज्यू, यो
उसले पनि जाँदैन यहाँ। ल सबैले प्रश्न सोध्न पाइहाल्छ, प्रश्नको उत्तर हजुरले दिनु सकियो क्या।
ल
यो पर्सनल डिबेट गर्ने ठाउँ हो र यो।
यसो सुन्नु न, मसँग एउटा अधिकार छ कि छैन? फलाना एकजनाको प्रश्न नगरिदिनु न भन्न पाउँछु एकछिनलाई, अनि गर्नु
पाउनुहुन्छ।
त्यो भनेको जनताको जवाफदेही नहुनु हो, गैर जिम्मेवार हुनु हो।
त्यो के हो भने एकचोटि देखाइदिनु त, यो क्यामेरा भएका जति सबै चाहिँ जवाबदेही, एउटा मात्रै क्यामेरा जवाबदेही विहीन हुन्छ।
यहाँ एउटाले मात्रै खिचिरहेको छैन मान्ज्यू, यहाँ जति पनि क्यामेरा छन्, जति पनि माइक छन्, सबैले खिचिरहेको छ।
ल तपाईँ हात उठाएर तपाईँले गरेको स्वभाव, पत्रकारले गरेको स्वभाव ठिक छ उहाँहरू सबैले भन्नु हो भने म तपाईँसँग माफ माग्छु र म बोल्न थाल्छु। तर एउटा यहाँ उपस्थित भएका सयौँ पत्रकारहरूमध्ये तपाईँ एक्लै पर पनि खेद्दै हुनुहुन्थ्यो, जहाँ त्यो खेदाइ कस्तो थियो, अस्वाभाविक पाराको थियो। त्यसले के हो भने हाम्रो पत्रकारिताको मान मर्दन गरिराखेको थियो, युट्युब पत्रकारिताको इज्जत सम्मान गरेर हिँडेको।
त्यो नसिकाउनुहोस् न मान्छे, पत्रकारिता नसिकाउनुहोस् कि जवाब मात्रै दिनुहोस्।
र सुन्नुहोस्, म भन्दैछु, यहीँ पनि अहिले तपाईँले मैले जे बोलिरहेको छु त्यहाँ पनि तपाईँले क्रस गरिरहनु भएको छ।
तपाईँ जवाफ दिनुहोस्,
मैले युट्युब पत्रकारिताको इज्जत गरेर आज म सांसद भएको मान्छे, पत्रकारिता तपाईँलाई मैले त के सिकाउँ, यही साथै साथीहरूले
जवाफ दिनुहोस् मान्यज्यू, अरू
टु the पोइन्टमा जाउँ है,
सिकाउलान्,
केही चाहिँदैन, जवाफ दिनुहोस्,
टु the पोइन्टमा जाउँ त।
तर थाहा छैन।
जवाफ चाहिँ दिनुहोस्,
तर तपाईँले
ल होइन, टु the point जाउँ त।
जवाफ दिनुहोस्।
अहिले पनि तपाईँले जे स्वभाव गर्नुभएको छ मित्र, यो देशलाई सूचनाको हकमा पुर्याउनु हुने होइन कि?
मैले 15 चोटि गरेको प्रश्नको जवाफ दिनुहोस्।
होला होला, सुन्नुहोस्, जवाब दिने कुरा चाहिँ मेरो अधिकारको कुरा हो, तर यो सबै पत्रकारको प्रश्न मारेर तपाईँले यो किसिमको स्वभाव देखाइसकेपछि मैले कसरी उत्तर दिउँ? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देखाउनु होला तपाईँहरूले कतिवटा क्यामेरा छन्, ल एकचोटि देखाउनु त।
मैले 15देखि 20 चोटि प्रश्न सोधेको जवाफ दिनुहोस्।
यी सबै क्यामेराले एउटाले पनि सोध्न नपाउने, मैले उहाँसँग मात्रै हेर्नुहोस्, पर्सनल्ली तपाईँ मसँग किन जानुहुन्छ हजुर?
होइन, टु the point जाउँ।
प्रश्नले होइन।
ल होइन, ल एकछिन स्टप गरौँ त। ल टु the point जाउँ।
सुन्नु, त्यो होइन, मैले गरे
ल टु the point जाउँ है त। ल उहाँ पनि
माने अलिकति अगाडि, अलिकति अगाडि,
सुन्नुहोस्,
ब्रेक गर्नुहुन्छ।
अलिकति अगाडि, नयाँ नयाँ उताबाट।
होइन सुन्नु न, पहिला सुन्नुहोस्, यसो कुरा सुन्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा गरिदिनुहोस्। मेरो गल्ती छ भने मलाई भनिदिनुहोस्, होइन भने पत्रकार महोदयले म माथि गरेको सम्मान होला, मलाई लाग्दैन। त्यहाँ गाडी कुदिरहेका ठाउँमा अगाडि घेसेर होइन लौ न बोल्ने कि नबोल्ने, उत्तर दिने कि नदिने भनेर उहाँले जे गर्नुभएको छ यो ठिक छ। यसले हामी पत्रकारिता जगतमा हाम्रो इज्जत बढ्छ, बढ्छ हजुर।
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ क्या मान्यज्यू, यहीँनिर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु, मैले यसो नगरिदिनुहोस् भनेर पटक पटक प्रश्न गरे होइन।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्यज्यू।
तपाईँलाई मैले
जवाब छैन भन्नुभयो तपाईँले, जवाब छैन, म दिन सक्दिनँ भन्नुभयो तपाईँले।
एकछिनका लागि मैले जवाब छैन दिन्न भनेको थिएँ भने पनि तपाईँ नर्मल हुनु पर्थ्यो होइन र?
हो, त्यो त रेकर्डेड छ नि मान्यज्यू, तपाईँ भाग्न पाउनुहुन्छ। जवाब छैन भन्ने तपाईँ अहिले झुट
नर्मल
तपाईँ नदिइराख्ने कुरा पाउनुहुन्छ, जवाफ नदिन पनि
बोल्ने।
त्यसो भन्न पाउँथ्यो होला।
पाउनुहुन्छ।
अनि मैले उहाँलाई के झुट बोलेँ, के मैले उहाँहरूले दिएँ, एकछिनका लागि म बोल्दिनँ भन्न पाउँथेँ पाउँदैन थिएँ?
अब टु the point जाउँ।
तपाईँहरू सुन्नुहोस् है, आजदेखि म पहिला एउटा कुरा टुङ्ग्याउँ अनि यो विषय जाउँला।
ओके, यो
आजदेखि सुन्नुहोस्, यज्ञमणि न्यौपानेलाई जे तपाईँहरूले गर्नुभयो नि केहीले सङ्ख्यामा सीमितले त्यो गर्दाखेरि यो एज ए होल हाम्रो पत्रकारिता जगत युट्युब जगतमाथि नराम्रो परेको छ छैन? ल भन्नुहोस् त, छ कि छैन?
स्वीकार छौँ, स्वीकार।
यो जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् है। हामी चाहिँ के चाहन्छौँ भन्दा युट्युब पत्रकारिता चाहिँ मेन स्ट्रिमभन्दा माथि हुन्छ, जनताका आवाजहरू उठाउँछन्, भोइसलेसको आवाज उठाउँछन्, सत्य कुरो छिनभरमै सम्प्रेषण गर्छन् भनेर हामी बोल्न खोज्छौँ। तर एक खालको पत्रकारिता गर्ने साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्वाभाविक तरिकाले अस्वाभाविक प्रस्तुति गरिदिनुहुन्छ, जुन सरले अहिले पनि अरू पत्रकार महोदयहरूभन्दा फरक स्वभाव गरिदिइराख्नु भएको छ।
अब तपाईँ जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, अब चाहिँ जवाफ दिनुहोस् मान्यज्यू।
त्यसो भएका कारण सुन्नुहोस्, त्यसो भएका कारण अब सुन्नुहोस्, अब एउटा चिज भन्नु नि त, मैले गल्ती गरेँ भन्नु नि त हजुरले, कि त मैले भन्छु आज एउटाले भनौँ के भोलिदेखि यो प्रेस के होस् भन्दा सग्लियोस्।
तपाईँले बोलिसक्नुभयो, अब चाहिँ जवाफ दिनुहोस्।
आज कि तपाईँले गल्ती गरे ठहरोस् कि मैले गल्ती गरे ठहरोस्, होइन भने एउटा चाहिँ म जतिको सांसदलाई त यो हुन्छ भने नर्मल सांसद त यहाँ आक्रान्त भएका छन् साथी हो, विचार गर्नु न।
ल ठिक छ,
आक्रान्त हेर्नुहोस् के भन्छन्, मिडियामा बोल्ने इच्छा थियो, केहीका कारणले गर्दा भाग्नु परेको छ। त्यहाँ मैले देख्दै थिएँ फलानुले राम्रो सोध्थ्यो, तर उसका छेउमा जाँदा अर्को आएर तेर्स्याइदिन्छ, म माथि प्रचण्ड चाहिँ समस्या हुन्छ, त्यही भएर भाग्नु परेको छ भनेको छ। उत्तर दिने प्रश्न गर्ने पनि खुल्ला दिमागले गर्न सकिन्छ। हेर्नुहोस्, प्रेसराइज आएर उत्तेजनामा आएर गर्ने भनेको यो देशको विषय छ, अझै तपाईँको राष्ट्रियताको विषय छ, संवेदनशील विषय छ।
अब जवाफ दिनुहोस् मान्यज्यू, अब जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्,
अब यो विषयमा अझै पनि तपाईँको स्वभाव ठिक छ साथीहरू?
अब चाहिँ जवाफ दिनुहोस्।
एकजनाले होइन, उहाँले तपाईँहरू सबै क्यामेराका अगाडि यहाँ आएर कि उहाँले गल्ती गरे हो भनिदिनु होला र माफ माग्नु होला, होइन भने चाहिँ यो यही तरिका हो भने सबैले यही हो भनिदिनु होला। ल म भन्छु,
तपाईँसँग जवाफ त थिएन नि मान्यज्यू, जवाफ छैन भन्नुभयो नि तपाईँले, म जवाफ दिन सक्दिनँ, मेरो लेभलले जवाफ दिन मिल्दैन भन्नुभयो नि तपाईँले।
प्लिज सुन्नु न, जवाब एकछिनका लागि ल तपाईँले भनेकै मैले जवाब दिएँ अरे, मैले अपराध गरे ठहर थियो र त्यो, अनि मैले के गरेँ एकछिनका लागि उहाँले भने मैले भने मैले गल्ती गरे ठहर थियो र तपाईँहरूले यहाँ एउटा सांसदमाथि त्यो किसिमको गरिदिनु भयो। हजुर
जवाफ छैन नि होइन तपाईँसित, जवाफ दिन आउनुभयो, तपाईँसित जवाफ छैन, अन्यत्र मोड्दै हुनुहुन्छ अझै
सुन्नु न, त्यही
अनि यो विषय टुङ्गाउन पहिला यो
पनि।
त
टुङ्ग्याउँ।
यो पर्सनल जस्तो भयो कि खास चाहिँ।
र यदि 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 हाम्रो
दुईटा कुरा गरौँ, दुईटा आज एउटा कुरा टुङ्ग्याउँ है साथी हो। मिडिया र हामी सांसद एउटै हो, मिडिया र हामी एउटै हो।
ल फाइनल है हो,
भोलिदेखि यो ठाउँमा पत्रकारिता कसरी गर्ने, यो ठिक छ छैन तरिका, यो टुङ्ग्याउँ अनि दोस्रो फेजमा जाउँ। किनभने यो भनेको राम्रो पत्रकारिता गर्ने साथीहरूमाथि अभिश्राप हुने भयो के। सच्चा पत्रकारिता गर्नेहरू आएका छन्, राम्रा राम्रा प्रश्न गर्ने साथीहरू छन्, यो देशलाई नै परिवर्तन गराउन सक्ने साथीहरूका अगाडि केही साथीहरूले यस्तो माइक लिएर मुखमा घोचिदिनुहुन्छ कि अनि यस्तो प्रश्न गर्नुहुन्छ, एउटै प्रश्न आधा घन्टासम्म घोच्या छ घोच्या छ। हेर्नुहोस्, त्यो मान्छेले उत्तर दिने हो कि भ्यू मात्रै बिकाउने हो कि, त्यो किसिमको ताण्डव र लफडाका कारणले गर्दाखेरि मान्छेको मनोवृत्ति कहाँ जान्छ, आम नागरिकले के बुझ्छन् ल भन्नुहोस् त।
होइन, हामी त मर्यादित भएर होइन
तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ, मैले यस्तै वातावरणमा उहाँको प्रश्नमा कसरी उत्तर दिउँ? संवेदनशील देशको विषय छ, बोल्नु छ, सुन्नु न, देश र विदेशसँग जोडिएको विषय छ।
मान्यज्यू,
नेपालले भारतको भूमि मिचेको छ भन्नु संवेदनशील भयो कि तपाईँले मैले
पर
यो टुङ्ग्याउँ न, यो टु the point टुङ्ग्याउँ त जाउँ त।
प्रश्न सोधेको संवेदनशील भयो त्यो भन्नुहोस् न तपाईँ।
पत्रकार महोदय सबै यहाँ हुनुहुन्छ, मैले तपाईँको प्रश्न
नेपालले भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री रोस्टममा भन्नुहुन्छ, त्यो संवेदनशील भएन।
मैले प्रश्न सोद्धा त्यो संवेदनशील भयो तपाईँले?
अब सुन्नुहोस् है साथीहरू, म यो अवस्थामा उत्तर दिन सक्छु होला, तपाईँहरू सक्छस् भन्नुहुन्छ भने म उत्तर दिन्छु।
होइन, यो मेन्टल्ली बढी टर्चर हो, मेन्टल्ली टर्चर भयो मान्यज्यू।
हो, मेन्टलिटी चार्जर भयो होइन।
अब यो कसरी हामी
यसो गर्नु होला, तपाईँहरूले उहाँ पत्रकार महोदयलाई गरेको अहिलेको कामले मैले उत्तर दिन सक्ने विषय बन्छ भने भनिदिनुहोस्। यति कहाँ पनि तैँले बोल्नुपर्छ, तैँले
होइन, यो वातावरण चाहिँ मान्यज्यू एउटा कन्क्लुजन वातावरण होइन उहाँ सर, वातावरण मिलेन।
होइन होइन, वातावरण बनेर एकछिन रेस्ट गरौँ।
यो मेन्टल्ली टर्चरमा दिएको उत्तर पनि अब स्वाभाविक, अब यो अस्वाभाविक जान्छ।
जवाफ छैन, जवाफ छैन उहाँसित, उहाँसित जवाफ छैन,
के गरे त मलाई
यो भाइलाई छोडिदिउँ, यो प्रश्न उत्तरमा अब यो हामी नपर्नु भएन, हामी
यो पर्सनल जहाँ पनि अब कसले माफ माग्ने हो कि कसले के
हस् हस्, धन्यवाद धन्यवाद। लु सकौँ,
उहाँसित जवाफ छैन।
गर्ने हो,
उ त्यहाँ बसौँ बरु एकछिन।
यत्रो आधी घन्टा पनि उहाँले जवाफ दिनु भएको छैन, जवाफ छैन उहाँसित,
म सुन्नु सर है, तपाईँहरूलाई थाहा छ आजसम्म मैले उत्तरबाट
अनि दिनुभएको छ एकदमै
अब यसो तपाईँहरू दुईजना है माननीयज्यू, अब भाइले अब पत्रकारले जे गर्नु छ गर्नु,
कहिले भाग्ने हो?
हो।
कन्टेन्ट आएको ठिक छ, कन्टेन्ट केही छैन, दुईजना जुधेको के
अब के छ, अब यो अवस्थामा हजुर तयार हुनुहुन्छ भने टु the पोइन्टतिर जाउँ
होइन, दुईजना छोडिदिउँ क्या, छोडिदिउँ भाइलाई उता।
सुन्नुहोस्, म साँच्चैको मिडियामा कहीँ पनि भाग्ने होइन, तर यो किसिमको त गर्न भएन।
हो होइन?
तपाईँ फिल गर्नु न,
आजसम्म
जवाफ छैन उहाँसित, जवाफ छैन उहाँसित।
देशको आजसम्म मैले सधैँ बोलेको छु।
यत्रो 22 मिनट कुरा गर्दा पनि उहाँसित यो जवाफ छैन, उहाँसित जवाफ छैन।
ल है, मैले बोलेन भन्ने त जान्न नि, जाँदैन है।
हेर्नु, जवाफ नदिएर उहाँ भाग्दै हुनुहुन्छ, जवाफ नदिएर भाग्दै हुनुहुन्छ।
किनभने बोल्ने वातावरण दिनु पर्यो है सबै पत्रकारले, को मनको विचारको दृष्टिकोण राख्ने गरी स्वतन्त्र दिनु पर्यो, अनि न पत्रकारिता हुन्छ, अनि न साँच्चैको पत्रकारिता हुन्छ।
अन्यत्र मोडेर विषय उहाँ चाहिँ भाग्दै हुनुहुन्छ यहाँबाट,
त्यो चाहिँ गरौँ ल।
अनि कमजोरी भए हामीबाट मान्यज्यू,
विषय अन्यत्र मोडेर उहाँ भाग्दै हुनुहुन्छ।
तपाईँहरूले एउटा काम गर्नु होला, आज बसेर यहाँ पत्रकारिताको कसैले उल्लङ्घन गरेको छ भने तपाईँहरूले त्यो विषय आफ्नै प्रेस काउन्सिलमा तपाईँहरू पत्रकारले नै लानुभयो भने यहाँको यो चाहिँ तपाईँको मिडियाले यहाँ समाचार खिच्नेले इज्जत पनि पाउँछ, सम्मान पनि पाउँछ।
यज्ञमणि न्यौपाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि हुन्।
होइन भने म माथि नै साथीहरू एकजना साथीको भनौँ न, धेरै किन भन्नु, बिचरा मित्रजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ 45-50 जना, सबैजना छैन, एकैजना साथीले अहिले पनि त्यही गर्दै हुनुहुन्छ। के भनौँ मैले अब?
के भएको थियो भने मान्यज्यू हिजोको दिनमा यो नहुँदा के भएको थियो भने त्यही थियो। त्यसपछि हामीले माग गऱ्यौँ, हामीलाई अस्थायी भानी आवास चाहिन्छ भनेर सरकारले यो गरिदियो हामीलाई। अहिले हामी मर्यादित भएर यहाँ यसरी बसेर तपाईँलाई यहाँ लिएर हामीले यसरी अन्तर्क्रिया गर्ने गरेका छौँ होइन?
तर त्यहाँ गरेको काम के भयो है?
अब त्यसको लागि त अब हामीबाट पनि केही गलत भएको छ भने।